एउटा विषयवस्तु सायद पक्कै पनि यहाँले छलफल गर्नुहुन्छ जस्तो लाग्छ। यो अब सुरुवाती कार्यक्रम सकिएपछि व्यावसायिक सुरक्षा र चुनौतीका विषयहरू के छन् भन्ने सन्दर्भमा यहाँले एउटा राम्रो किसिमको छलफल चाहिँ चलाउनुहोस्, त्यसले पनि फाइदै गर्छ जस्तो चाहिँ लाग्छ। हामीले व्यवसाय गर्दाखेरिका के छन् चुनौती, व्यावसायिक सुरक्षासँग जोडिने विषयवस्तुहरू के छन्, त्यो संस्था गठन हुँदाखेरि यहाँहरू सङ्गठित हुँदाखेरिमा कसरी चाहिँ अगाडि बढिरहेको छ, नहुँदाखेरिमा के थियो, अहिले फरक चाहिँ के भयो त, हामी सङ्गठित हुँदाखेरिमा ठ्याक्कै फरक चाहिँ के भयो र कसरी अगाडि बढ्दाखेरि अझै चाहिँ राम्रो हुन सक्छ भन्ने विषयमा केही समय लगेर यहाँहरूले छलफल गर्नुहोस् र त्यो छलफलबाट पनि केही निष्कर्षहरू पक्कै निस्किन्छ। यहाँहरूले खुला हृदयले छलफल गर्नुभयो भनेपछि एक्लै हामीले गर्दाखेरि के थियो, सङ्गठित हुँदाखेरिकोमा के भयो, सुधार गर्नुपर्ने पक्षहरू के छ, अझै कमी कमजोरीका कुराहरू के छन्, यस्ता विषयहरूमा पनि पक्कै पनि यहाँले चाहिँ छलफल गर्नुहुन्छ जस्तो लाग्छ। यो कार्यक्रमभन्दा पछाडि त्यसलाई अलिक खुला किसिमले उदार दिलले छलफल गर्ने, आफ्ना मनमा लागेका कुराहरू पनि यहाँहरू सबै संस्थाको शुभेच्छुक हो, सदस्य हो, आफ्ना कुराहरू पनि राख्ने र यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने खालको एउटा केही सामूहिक विचार यहाँहरूले चाहिँ ल्याउनु भयो भने त्यसलाई अगाडि बढाउने सन्दर्भमा संस्थाका पदाधिकारीहरूलाई घचघच्याउने काम गर्नुभयो भने पक्कै पनि त्यसबाट तपाईँहरूलाई आगामी दिनहरूमा चाहिँ अगाडि बढ्न सहज हुन्छ जस्तो चाहिँ लाग्छ। अब संस्थाको सञ्चालनको सन्दर्भमा, व्यवसाय सञ्चालनको सन्दर्भमा राज्यको कानुनले नै तोकिदिएका केही चाहिँ मूल्य मान्यताहरू हुन्छन्, केही मापदण्डहरू हुन्छन् र कानुनी परिधिभित्रमा रहेर र त्यो तोकिएका शर्तहरूको पालना गर्ने गरी जो कोहीले पनि व्यापार व्यवसायहरू गर्न पाउँछ, त्यो गर्ने सन्दर्भमा कोही कतैबाट चाहिँ अवरोधहरू गरिनु हुँदैन र अहिले कोही कतै अलिकति भइरहेको छ भन्ने खालको जुन गुनासो छ त्यो गुनासो पनि आगामी दिनहरूमा ती सरकारवाला निकायहरूसँग यहाँहरूले बसेर छलफल गर्नुभयो, उहाँहरूसँग बसेर तर्क वितर्क गर्नुभयो, आफ्नो विचारहरू राख्नुभयो, बुझाउने प्रयास गर्नुभयो अथवा उहाँहरूको धारणाहरू सुनेर यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर एउटा साझा धारणा बनाएर अगाडि बढ्ने चाहिँ प्रयास गर्नुभयो भने पक्कै पनि आगामी दिनहरूमा अहिले यहाँहरूले जुन सुनाइरहनु भएको गुनासो छ त्यो गुनासो धेरै हदसम्म चाहिँ सम्बोधन हुन्छ।
तपाईँहरूले कुनै वस्तु जफत गर्नुभयो, त्यतिखेर उहाँले प्रमाण देखाउन सक्नु भएन, तर हामीले जफत गरेका रहेछौँ, तर पछि उहाँहरू त्यो वस्तु मैले विधिवत ढङ्गले दर्ता गरेको छु, यो ठाउँमा मैले दर्ता गरेको छ, यसरी हो भनेर लिएर आउनुहुन्छ भने फिर्ता गरिदिउँ पनि भनेको छु र फिर्ताको प्रक्रिया पनि हामी अगाडि बढाउँछौँ, त्यसमा कुनै आपत्तिको विषय छैन होइन। त्यस कारणले काहीँ पनि नेपालमा दर्ता नभइकन, गुणस्तरको बारेमा काहीँ पनि खोजी नै नगरिकन जति पनि वस्तुहरू नेपालमा बिक्री बिखन भइरहेका छन् ती वस्तुहरूको हकमा हामी एकदमै कडा ढङ्गले अगाडि बढ्छौँ र त्यसलाई चाहिँ जफत गर्नेसम्मको अथवा जरिमाना गर्नेसम्मको कानुनी कारबाहीमा अगाडि जान्छौँ। तर अब मैले तपाईँहरूलाई फेरि एउटा कुरा के चाहिँ गराउन चाहन्छु भने तपाईँले विधिवत ढङ्गले दर्ता गरेर नेपालमा दर्ता भएको वस्तु बेचिरहनु भएको छ भने वाणिज्य विभागले त्यसलाई चाहिँ कारबाही गर्ने, जफत गर्ने वा कुनै प्रकारको दण्ड जरिमाना गर्ने काम चाहिँ हामी कहाँ गर्दैन र त्यो हामी गर्दैनौँ पनि। हेर्नुहोस् है, फेरि अघि पनि मैले यो कुरा भने कि तपाईँहरूकोमा भएको जुन जुन वस्तु बेचिरहनु भएको छ त्यहाँभित्र कस्ता केमिकल कम्पोनेन्ट छन् भन्ने कुरा हामी जान्दैनौँ है कि हाम्रो साथीहरूले चाहिँ त्यहाँभित्रको केमिकल कम्पोनेन्ट जान्नुहुन्न, त्यति जान्नुहुन्छ कि यसको एमआरपी कति उल्लेख गर्नुभएको छ, त्यसको चाहिँ म्याद सकिने अवधि कति मात्रामा हो, त्यो डिएफडिक्युसीमा दर्ता हुँदाखेरि कति नम्बरमा दर्ता भएको छ, त्यो कुरा चाहिँ हामी जान्दछौँ। त्यही आधारमा हामीले कारबाही गर्ने हो। त्यसैले तपाईँहरूको वस्तु बेचिने वस्तुको मूल्य कम्तीमा यकिन भएको हुनुपर्छ, कि एमआरपी कम्तीमा तोकिएको हुनुपर्छ। फेरि यो उपभोक्ता संरक्षण ऐन को दफा 21 ले के भन्छ भने कुनै पनि वस्तुको अधिकतम खुद्रा मूल्य तोकिनु पर्दा त्यो वस्तुको लागि लागेको लागत, त्यसका लागि भएको कुनै प्रशासनिक खर्च, राज्यलाई बुझाउनु पर्ने कर लगायतको कुरा जोडेर थोरै मुनाफा राखेर मात्रै एमआरपी तय गरिनुपर्छ भन्ने बाटो यसले खोजेको छ। त्यसैले तपाईँहरूले चाहिँ कतिपय वस्तु त हामी कहाँ नेपालमा उत्पादन हुँदैन नि, आहार पूरक वस्तुहरू कतिपय नेपालमै उत्पादन हुने वस्तुहरू पनि छन् फेरि होइन। नेपालमा उत्पादन हुने वस्तुको लागि चाहिँ हामी कहाँ भएका कच्चा पदार्थहरू, त्यसको प्रशासनिक खर्च, त्यसको लागि लाग्ने चाहिँ हाम्रो चाहिँ राज्यलाई बुझाउने ट्याक्स लगायतको कुरा जोडेर र थोरै मुनाफा राखेर तपाईँले एमआरपी राख्नुहुन्छ भने विदेशबाट आयात हुने वस्तुको हकमा चाहिँ तपाईँले उहाँबाट आयात गर्दा लागेको मूल्य, यहाँको कर, प्रशासनिक खर्च लगायतको कुरा वस्तु राखेर तपाईँले एमआरपी तोक्नु भएको हुन्छ। र अर्को कुरा के भने हाम्रो उपभोक्ता संरक्षण ऐनले चाहिँ तपाईँले तय गरेको मूल्यको पुष्टिकरण गर्नुपर्छ भन्छ त्यसले। फेरि भन्दाखेरि चाहिँ
मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको चाहिँ यो खाद्य वस्तु भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा यसको गुणस्तरमा हामीले सम्झौता गर्नु हुँदैन। किनभने हामी होला रेगुलेटरी बडीमा काम गर्छौँ, कोही हामी अन्टरप्रेनर छौँ होइन, कोही हामी अब इम्पोर्ट गर्छौँ, तर समग्र भन्नुपर्दा हामी उपभोक्ता हौँ होइन, कन्ज्युमर वान वर्ड भन्नुपर्दा हामी उपभोक्ता हौँ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार राइट कसैलाई पनि छैन।
त्यो कारणले गर्दा मोमो हामी सबैले गर्नुपर्ने हुन्छ। र यही सन्दर्भमा राज्यले के गरेको छ भन्दाखेरि तपाईँको तिनवटा पिल्लरहरूलाई चाहिँ अलिकति फोकस गरेको देखेको छु हामीले यस विषयमा। एउटा तपाईँको कानुनी संरचनाका कुराहरू छन् होइन, चाहे त्यो एउटा सानो व्यवसाय किन नहोस्, चाहे त्यो ठुलो मझौला कुनै पनि व्यवसाय किन नहोस्, एउटा कानुनको परिधिमा रहेर काम गर्नुपर्ने हुन्छ। एउटा लिगल एक्सपर्टका कुराहरू छन् भने अर्को इन्फ्रास्ट्रक्चर भौतिक संरचनाका कुराहरू छन् होइन, किनभने कुनै पनि वस्तु हामीले यहाँ उत्पादन गर्छौँ भने त्यसका लागि त कानुनी संरचना साथसाथै भौतिक संरचना त हुनु पर्यो। कुन वस्तु कसरी उत्पादन गर्ने, किन र मेटेरियल कन्ट्रोलका कुरा हुन्छन्, प्रोसेस कन्ट्रोलका कुराहरू हुन्छन्, फिनिस प्रोडक्ट कन्ट्रोलका कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ संरचना भएन भने त्यो कुरो भएन। यी कुराहरू एक आपसमा लिङ्क छन्। र अर्को चाहिँ प्रविधि टेक्नोलोजीका कुराहरू छन् होइन। त्यो कारणले गर्दा यो भौतिक संरचनाका कुरा, अनि तपाईँको इन्फ्रास्ट्रक्चर, अनि त्यहाँबाट टेक्नोलोजी, त्यसपछि कानुनी संरचनाका कुरा चाहिँ एक आपसमा लिङ्क भएको कारणले गर्दा गभर्मेन्टले यो तिनवटा लेन्सले एउटा इगल आईले हेर्ने गरेको हुन्छ। चाहे त्यो पानी फ्याक्ट्री किन नहोस्, चाहे त्यो दुग्ध फ्याक्ट्री किन नहोस्, चाहे त्यो कुनै डाइट अथवा what ever drugs होइन, जे भए पनि यो तिनवटा पिलरमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र यही सवालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जुन एउटा रेगुलेटरी बडी फुडको क्वालिटी एउटा डिग्री अफ एक्सलेन्स हेर्नको लागि जुन 2018 सालमा यस विभागको स्थापना भयो, यसले विभिन्न उतार चढावहरू गर्दा गर्दै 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 अब अहिले आएर हामीले चाहिँ डाइट अब संसार कहाँबाट कहाँ पुगिसक्यो भन्दाखेरि चाहिँ हामी अब धेरै अगाडि बढिसकेको सन्दर्भमा हामी चाहिँ अलिकति ब्याक नै छौँ भन्ने हामीले महसुस यहाँ भइरहेको छ अहिलेको जुन एक्टिभिटिजहरूबाट। किन भन्दाखेरि यो विभिन्न प्रकारका थेरापीहरू हुन्छन्, ड्रग थेरापी हुन्छन्, फिजियोथेरापी हुन्छ, केमोथेरापी हुन्छ, त्यसमध्ये डाइट पनि इट्सेल्फ अ थेरापी, यो खाद्यवस्तु आफै थेरापी हो होइन। जस्तो कोही एउटा डायबिटिज पेसेन्टलाई चाहिँ विदाउट एनी हाइपोग्लाइसेमिक ड्रग्स नदिकन डाइटबाट मात्र पनि ब्लड सुगर कन्ट्रोल गर्नु भनेको त्यो थेरापी हो डाइटबाट होइन। यति सर्ट पिरियडमा मान्छे हामी अहिले यति बिजी छौँ कि we don't have enough time to prepare food in our kitchen. हाम्रो किचनमा चाहिँ खानासाना पकाएर खानेले कसैलाई फुर्सद छैन। अनि हाम्रो आरडिए जुन भ्यालु छ माइक्रोन्युट्रिएन्टहरूको चाहिँ त्यो चाहिँ एउटा 10 मिनट 15 मिनट 20 मिनटको लन्च टाइममा ब्रेकफास्ट टाइममा त्यो हाम्रो खाना खान्छौँ, तर त्यो हाम्रो दैनिक पौष्टिक आहार जुन हाम्रो बडीले जुन डिमान्ड गरेको छ त्यो डिमान्ड त पूर्ति हुँदैन।
बहस के गर्छौँ भने मान्छेले कुन चामल खाने भन्ने चोइस हुन्छ भने कुन औषधि खाने भन्ने चोइस नहुने। हामी बहस के हुन्छ भने फलानु हिसाबले गर्यो भने सस्तो हुन्छ। सरकारी निकायले दर्ता र अनुगमनलाई स्विफ्ट बनाइदिने, फास्ट बनाइदिने र आँखाले देखिने मात्रै पारदर्शी हिसाबले काम गरिदिने हो भने धेरै सस्तो त्यहीबाट हुन्छ जस्तो मलाई लाग्छ। यो औषधिको हकमा मात्रै होइन, औषधिजन्य पदार्थको हकमा मात्रै होइन, खाद्य तेल, निर्माण सामग्री जे भन्नुहोस्। भनेपछि हामीले सधैँ अरूको विवेकको मा बलले प्रयोग गरिराख्दाखेरि आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। यो सबैमा लाग्छ। म एउटा चिकित्सक, मैले मेरो बिरामीको लाई स्वस्थ बनाएर पठाउँदाखेरि म सफल